हरूको जुन मुखारबिन्दुबाट निस्केका बाणीहरू हुन्छन्, ती बाणीहरू श्रवण गरिसकेपछि सायद यो ऊर्जा मिल्छ होला। र मलाई आज हरेक समाजमा चिन्नुको पनि एउटा खास अनि विशेषता यहीँबाट सुरुवात भएको। मैले जति बेला हातले नसमातिकन चिम्टाहरूले सर्प समातेर हिँड्थेँ भने नागपञ्चमीको दिनको पावन अवसर पारेर यहीँ आएर सुनिल सापकोटा लगायत गुरुकै साथबाट यो सर्पलाई हातले पनि समाउन सकिन्छ भनेर मैले त्यसपछि धेरै अवेरनेसका कामहरू गरेँ। त्यसपछि गुरुहरूका आशीर्वादहरू लागे। हामीले अर्जुनजीले भने जस्तै कतिपय यस्ता गुरुहरू हुनुहुन्छ जसको हामीले निस्वार्थ, निशर्त र निशुल्क जहाँ पनि उहाँले बोलाउँदाखेरि पुगेका हुन्छौँ। उहाँको आशीर्वाद हाम्रो लागि सबै चिज हो। र अर्को एउटा चाहिँ म भन्नै पर्ने कुरा के छ भन्नुहुन्छ भने बौद्धिक सर्कल मध्येमा विद्वान गुरु मध्येमा कृष्ण चैतन्य गुरु हुनुहुन्छ। यदि देशले सरकारमा रहेर नेतृत्व गर्ने अवसर पायो भने धार्मिक जगतका अहिले ढ्याङ्ग्रो बजाएर यो चाहिन्छ र ऊ चाहिन्छ भन्नु पर्दैन, उहाँ जस्तो व्यक्तित्वलाई राखिदिनुहोस्। त्यसपछि यो जगतलाई कसरी बचाउन पर्छ, धर्म कसरी बचाउन पर्छ आफै आउँछ। यहाँ अहिले धर्मका नारा लाएर मात्रै हुनेवाला केही पनि छैन। बौद्धिक सर्कलको मान्छेलाई राख्नुहोस्। मेरो त एउटा चाहना छ, आउने दिनहरूमा धार्मिक क्षेत्रबाट पनि कृष्ण चैतन्य जस्तो गुरु यो देशको भावी एउटा लिडरसिप गरेर अगाडि बढ्ने एउटा मौका मिलोस्। उहाँहरूको आशीर्वाद हामीलाई सधैँ लागिरहेको छ।